यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम अदालतको अवहेलनामा किन सजाय हुनु नपर्ने हो? सजाय हुनु नपर्ने कुनै आधार कारण भए प्रमाणसहित बाटोको म्याद बाहेक 10 दिनभित्र। पक्कै पनि यो रास्वपाकै मान्छे अथवा रास्वपाबाटै परिचालित भन्ने त ट्याग त मलाई पक्कै पनि लागिसकेको छ होइन। अब मैले स्पष्टीकरण दिँदै पनि आएको छु हरेक मिडियामा होइन। म रास्वपाबाट न परिचालित हो, न म त्यहाँको कुनै पार्टी सदस्यता हो, न म कुनै उहाँको सङ्गठनमा आबद्ध हो होइन। पक्कै पनि केही पनि होइन होइन। अनि मैले भनेको जुन कुराहरू छन्, जस्तै रवि दाईसँग मेरो भेटघाट भन्ने कुरा अथवा उहाँले मलाई कल फोन गर्ने कुरा अथवा चाहिँ अरू रास्वपाका साथीहरूले गर्ने कुरा, त्यो पक्कै पनि केही पनि छैन।
एउटा शक्तिशाली अधिवक्ता मानिन्छन् दिनेश त्रिपाठी होइन।
हजुर, हो
अहिलेको सत्तापक्षको चाहिँ एकदम निकटतम सम्बन्ध राख्ने चाहिँ अधिवक्ताको रूपमा चाहिँ दिनेश त्रिपाठीलाई लिइन्छ।
हो
विगतमा जनयुद्ध होस् या राजाको पालामा उहाँ चाहिँ सायद निडर तरिकाले बहस गर्ने अधिवक्ताको रूपमा पनि लिइन्छ।
हो हो हो,
किन भन्दाखेरि राजनीतिक पावरको उहाँलाई चाहिँ
एक हिसाबको आशीर्वाद छ।
आशीर्वाद छ भन्छन् मान्छेले होइन।
हो हो।
राजनीति
तारिक पर्चा भनेर चाहिँ यो रहेछ, यो तारिक पर्चा रहेछ। यसमा चाहिँ माघ 19, फागुन 19 गते, सरी फागुन 19 गते उपस्थित हुन आउनु होला भनेर लेखेको छ। त्यो मेरो चाहिँ तारिक रहेछ त्यो चाहिँ।
एकछिन त्यो
मैले ठ्याक्कै तयार पारेर मुद्दा पक्कै पनि हालेको होइन होइन। मलाई चाहिँ सम्मानित अदालत र मान्य न्यायाधीश ज्यूको चाहिँ नि मानमर्दन भयो अथवा अदालतको अवहेलना भयो होइन भन्ने कुराले मैले उहाँलाई मुद्दा हालेको हुँ। त्यो हाल्दै गर्दाखेरि मैले चाहिँ मेरो पछाडि यति हुनुपर्छ, उति हुनुपर्छ, यहाँ यो हुनुपर्छ अथवा कुनै।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग दिनेश राई हुनुहुन्छ, जो यहाँभन्दा अगाडिको एपिसोडमा हामीले दिनेश राई अथवा दिलबहादुर राईसँग हामीले विशेष अन्तर्वार्ता गरेका थियौँ। जो दिनेश त्रिपाठी जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपालको एउटा चलेको चर्चित अधिवक्ता मध्येमा पर्नुहुन्छ दिनेश त्रिपाठी। दिनेश त्रिपाठी एउटा अन्तर्वार्ताको बहसमा विवादमा आइसकेपछि त्यो बहसले नेपालका न्यायाधीशहरूलाई चाहिँ मतलब चाहिँ आरोप लगाएको, न्यायाधीशहरूमाथि चाहिँ एक किसिमको चाहिँ अभियोग लगाएको भनेर चाहिँ दिनेश राईले चाहिँ जिल्ला अदालत काठमाडौँमा दिनेश राईले दिनेश त्रिपाठीका विरुद्धमा चाहिँ मुद्दा दायर गरेको थियो र त्यो पेशीसम्म चाहिँ आएको कुरा हामीले अघिल्लो एपिसोडमा चाहिँ प्रस्तुत गरेका छौँ भने आज यही पेशीपछि के भयो त भन्ने विषयमा छलफल गर्नेछौँ। दिनेशजी, स्वागत छ तपाईँलाई।
हजुर हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
हामी अघिल्लो भेटमा हामीले एक ढङ्गले दिनेश त्रिपाठीको मुद्दा, दिनेश त्रिपाठी वरिपरि घुमेर बहस गऱ्यौँ होइन। जुन दिन अघिल्लो आइतबार सायद तपाईँको पेशी थियो दिनेश त्रिपाठी विरुद्धको तपाईँले गरेको दायरमा, मुद्दा दायरमा, त्यो पेशी हुने दिनमा के के भयो र कसरी चाहिँ त्यो दिनको चाहिँ तपाईँको त्यहाँ पेशीको कार्यक्रम सकियो, यो विषयमा थोरै जानकारी गराइदिनु न।
हो, मेरो पेशी भएको दिन म त्यहाँ पुगेँ, उपस्थित भएँ। अनि त्यहाँ मेरो चाहिँ 14 नम्बर इजलासमा मेरो त्यो पेशी परेको रहेछ। अनि त्यहाँ गएर मैले श्रीमान समक्ष म उपस्थित भएँ श्रीमान भनेर मैले त्यहाँ श्रीमानलाई जानकारी गराएँ। अनि श्रीमानले आज तपाईँको आदेश हुन्छ भनेर भन्नुभयो।
हजुर
अनि आदेश हुन्छ भनेपछि मलाई कुर्न भनियो। त्यसपछि म कुरेँ। अनि त्यो दिन मैले त्यहाँ अदालत बाहिर बस्या बसै भएँ म त्यहाँ, तर त्यो दिन आदेश मैले हेर्न पाइनँ।
हजुर,
त्यसको भोलिपल्ट म त्यहाँ फेरि पुगेँ। अनि भोलिपल्ट पुग्दाखेरि चाहिँ श्रीमानबाट चाहिँ नि त्यो उता 10 दिन बाटोको म्याद बाहेक 10 दिनभित्रमा चाहिँ उपस्थित हुने, स्वयं उपस्थित हुने भनेर त्यो रहेछ। मैले त्यो हेरेँ। अनि त्यसपछि मैले त्यो फोटो खिचेर ल्याएँ। अनि मलाई त्यहाँबाट मेरो तारिक पनि त्यहाँ दिनुभयो। अनि मेरो चाहिँ अब तारिक एक महिनापछिको दिनुभएको छ, फागुन 19 को छ। अनि मैले त्यो लिएर आएँ।
लिएर आउनुभयो। तपाईँलाई चाहिँ के के दियो, कस्तो कागज दियो, के दियो, त्यो तपाईँसँग के छ खासमा?
मलाई यो तारिक पर्चा भन्ने रहेछ, यो दिनुभयो।
हजुर
तारिक पर्चा भन्ने रहेछ, यो रहेछ, यो तारिक पर्चा रहेछ।
हजुर।
यसमा चाहिँ माघ 19, फागुन 19 गते, सरी फागुन 19 गते उपस्थित हुन आउनु होला भनेर लेखेको छ। त्यो मेरो चाहिँ तारिक रहेछ त्यो चाहिँ।
एकछिन त्यो पढेर पनि सुनाइदिनु पऱ्यो कि के छ त्यसमा,
यो चाहिँ तारिक भयो अनि यो आदेश भएको चाहिँ यहाँ छ, म तपाईँलाई पढेर सुनाउँछु।
के आदेश भएको छ होइन
श्रीमानबाट आदेश भएको चाहिँ के छ भने, काठमाडौँ जिल्ला अदालत इजलास, माननीय न्यायाधीश श्री सुमार कुमार नेउपाने आदेश, विषय अदालतको अवहेलनामा कारवाही गरी पाऊँ। यसमा प्रत्यर्थीले अदालतप्रतिको आस्था, गरिमा तथा जनविश्वासमै प्रश्न चिन्ह खडा हुने गरी दिएको अभिव्यक्तिले सम्मानित अदालतको गरिमामा आँच पुग्ने तथा अदालतको अवहेलना भएको भनी निवेदन पेश गरेको देखिँदा प्रस्तुत निवेदनलाई नियमअनुसार दर्ता गर्नु। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम अदालतको अवहेलनामा किन सजाय हुनु नपर्ने हो? सजाय हुनु नपर्ने कुनै आधार कारण भए प्रमाणसहित बाटोको म्याद बाहेक 10 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नुहोला भनी यो आदेश र निवेदनको छायाप्रति समेत संलग्न गरी विपक्षीको नाममा म्याद सूचना पठाई नियमअनुसार दर्ता गर्नु भनेर चाहिँ आदेश आएको छ।
भनेर दिनेश त्रिपाठीलाई पठाएको कागज होइन त।
हजुर, यो चाहिँ उता पठाएको रहेछ।
भनेपछि तपाईँलाई के लाग्छ दिनेश त्रिपाठी अब तपाईँ सकभर आज 8 दिन जति भयो, हामीले अघिल्लो आइतबार तपाईँसँग बहस छलफल गरेका थियौँ, आज सोमबार हो, आज 8 दिन भयो होइन।
हो, हजुर हजुर।
भनेपछि दिनेश त्रिपाठी यो 10 दिनको म्याद राखेर अदालतमा हाजिर हुन्छन् होला त, तपाईँलाई के लाग्छ?
अब कानुन अनुसार त हुनुपर्ने हो, किनकि म्याद गइसकेपछि होइन, अब सम्मानित अदालतबाट म्याद गइसकेपछि त अब उपस्थित हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
उपस्थित हुनुपर्ने हो।
पर्छ जस्तो लाग्छ।
दिनेश त्रिपाठी आफैमा पनि कानुनलाई मान्ने एउटा मान्छे हुन्। उहाँले चाहिँ हरेक पहिला हरेक हिसाबले चाहिँ कानुनको पालनाको लागि बहस गर्नुभएको छ।
ओहो,
हरेक ठाउँमा उहाँले चाहिँ सकभर निम्न वर्ग अथवा चाहिँ भन्ने हो भने असहायकाहरूको लागि पनि थुप्रै मुद्दाहरू लडेको अवस्था छ। कानुन पालना भएन भन्ने कुरामा पनि उहाँले पटक पटक चाहिँ बहस गर्नुभएको छ। आफू उपस्थित हुँदाखेरि उहाँले चाहिँ गर्नुहुन्छ होला कि के लाग्छ? अहिलेसम्म उहाँ उपस्थित हुनुभयो कि भएन, के फलो गर्नुभएको छैन यो विषयमा?
होइन, त्यो त मलाई जानकारी छैन होइन। मैले पहिलो उस अन्तर्वार्ता नै मैले भनेको थिएँ, उहाँले गर्नुभएको धेरै राम्रो राम्रो कामहरू पनि छन्, मैले हेरेको छु, मैले पढेको छु सामाजिक सञ्जालतिर होइन, देखेको छु। त्यो हुँदाखेरि उहाँले गर्नुभएको कामप्रति त हामीलाई सम्मानै छ मलाई चाहिँ होइन। अब जुन उहाँले अवहेलना गर्नुभएको भन्ने कुरा जुन छ, मेरो त त्योमा मात्रै आपत्ति हो नि त होइन। त्यो हुँदाखेरि उहाँले गर्नुभएको कामहरूप्रति मेरो सम्मान छ। सायद अब उहाँ आफै उपस्थित हुनुहुन्छ या चाहिँ नि उहाँले अब कोही अब मार्फत कानुन व्यवसाय मार्फत प्रत्युत्तर हाल्नुहुन्छ, त्यो त अब उहाँको व्यक्तिगत कुरा हो।
आफ्नो कानुन व्यवसाय व्यक्तिगत कुरा हो है। अनि एउटा शक्तिशाली अधिवक्ता मानिन्छन् दिनेश त्रिपाठी होइन।
हजुर, हो
अहिलेको सत्तापक्षको चाहिँ एकदम निकटतम सम्बन्ध राख्ने चाहिँ अधिवक्ताको रूपमा चाहिँ दिनेश त्रिपाठीलाई लिइन्छ।
हो
विगतमा जनयुद्ध होस् या राजाको पालामा उहाँ चाहिँ सायद निडर तरिकाले बहस गर्ने अधिवक्ताको रूपमा पनि लिइन्छ।
हो हो,
किन भन्दाखेरि राजनीतिक पावरको उहाँलाई चाहिँ आशीर्वाद छ भन्छन् मान्छेले होइन।
एक हिसाबको आशीर्वाद छ। हो हो
त्यो राजनीतिक पावरको आशीर्वादले गर्दाखेरि उहाँले चाहिँ हरेक मुद्दामा चाहिँ नडराइकन चाहिँ तपाईँको चाहिँ मुद्दामा बहस गर्नुहुन्छ भन्ने चाहिँ मान्छेमा छ।
हो हो
पछिल्लो पटक उहाँ अलि विवादित पनि हुनुहुन्छ।
हो।
रास्वपाका सभापति रवि लामिछानेमाथि एकहोरो चाहिँ एकपक्षीय रूपमा चाहिँ अझ भन्ने हो भने काङ्ग्रेसका नेताहरू मार्फत परिचालित भएर चाहिँ रास्वपामाथि खनेको, सभापति रवि लामिछानेमाथि खनेको भन्ने उहाँमाथि आरोप पनि लाग्दै आएको छ। विशेष गरी रास्वपा कार्यकर्ताले आरोप लगाउँछन्। त्यत्रो व्यक्ति एउटा ठुलो पहाडको अगाडि तपाईँ ठिङ्रिङ गएर उभिनु भएको छ होइन, त्यो सम्भव छ त्यो पहाडलाई तपाईँको चाहिँ कानुनी बाट दायरामा ल्याउन अथवा त्यो कानुन सिकाउन तपाईँले सम्भव छ?
यो प्रश्न मलाई धेरैले सोध्नु भएको छ। यसमा चाहिँ मेरो के उत्तर छ भने, उहाँ पनि कानुनभन्दा माथि हुनुहुन्न पक्कै पनि होइन। उहाँलाई होला छत्रछाया, राजनीतिक दलको छत्रछाया अथवा परिचालित भन्ने शब्दहरू जुन उहाँमाथि चाहिँ लाग्ने गर्छ होइन, त्यो हुनसक्छ। तर म चाहिँ नियमअनुसार एउटा चाहिँ कानुनले दिएको एउटा नियम, एउटा संशोधन संविधान अन्तर्गत नै मैले उहाँलाई त्यो गरेको हुँ होइन। म त्यो बाहिर पक्कै पनि छैन। त्यो हुँदाखेरि उहाँ जतिसुकै शक्तिशाली भए पनि म चाहिँ आफ्नो सही सत्यमा अडिग छु र सही सत्यको अगाडि त्यो अपराध झुटको केही ऊ छैन भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि म आफै एकदम काफी छु, मलाई डर छैन एकदमै।
एक्लै काफी हुनुहुन्छ होइन। अब यसो हो, तपाईँले एउटा चाहिँ जसरी चाहिँ यो बाटो सम्हाल्नुभयो, समात्नुभयो, जुन तरिकाले तपाईँ लाग्नु भएको छ, जसरी चाहिँ तपाईँको चाहिँ अवहेलना गर्यो, न्यायाधीशलाई नै अवहेलना गर्नु भनेको नेपालको कानुनलाई अवहेलना गर्नु हो, संविधानलाई अवहेलना गर्नु हो भने तपाईँ लाग्नु भयो।
हजुर, हो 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 हो।
यसरी लागिरहँदाखेरि तपाईँको पछाडि पनि त कुनै न कुनै शक्ति केन्द्र, ताकत अथवा जनताको ताकत अझै भन्ने हो भने सबभन्दा ठुलो होइन, समर्थनहरूको एउटा चाहिँ जमात चाहिन्छ समर्थकहरूको। के छ तपाईँले त्यो तयार पार्नु भएको छ?
मैले ठ्याक्कै तयार पारेर मुद्दा पक्कै पनि हालेको होइन होइन। मलाई चाहिँ सम्मानित अदालत र मान्य न्यायाधीश ज्यूको चाहिँ नि मानमर्दन भयो अथवा अदालतको अवहेलना भयो होइन भन्ने कुराले मैले उहाँलाई मुद्दा हालेको हुँ। त्यो हाल्दै गर्दाखेरि मैले चाहिँ मेरो पछाडि यति हुनुपर्छ, उति हुनुपर्छ, यहाँ यो हुनुपर्छ अथवा कुनै होइन, त्यो हुँदाखेरि अब अहिले त्यो मुद्दा हालिसकेपछि समर्थकहरू चाहिँ बढे जस्तो मलाई फिल भएको छ होइन। सबैले माया गर्नुहुन्छ, सबैले चाहिँ फोन मार्फत अथवा भेटेरै नै एकदम राम्रो काम गर्नुभएको छ। एउटा चाहिँ अदालतप्रतिको जुन मानमर्दन भएको छ त्यसमा तपाईँ उभिनु भएको छ, सहयोग गर्नुभएको छ भनेर अहिले अलिअलि पहिलाभन्दा चाहिँ अलिक बढी समर्थकहरू छुट्दैछ।
समर्थकहरू तपाईँको जुट्दैछन् होइन? त्यो कामको सुरुवात त जस्तो कुनै पनि राम्रो कामको सुरुवात एकजनाबाटै सुरु हुन्छ।
पक्कै पनि, पक्कै पनि, हजुर।
तपाईँको सयौँ सङ्ख्यामा जम्मा गरेर सुरुवात गरौँला भन्यो भने त्यो काम कहिले सम्पन्न पनि हुँदैन, सुरुवात नै हुँदैन।
हो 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 हो
हरेक राम्रो कामको सुरुवात कुनै न कुनैले गर्नुपर्छ, कुनै एकजनाबाटै सुरु हुन्छ होइन?
हो हो हो, मैले त्यही सोचेर नै मैले सुरुवात गरेँ हुँ।
तर अहिले पछिल्लो समय तपाईँप्रति चाहिँ त्यस्ता तपाईँले चालेको कदममा समर्थकहरूको चाहिँ नि अब लामबद्ध हुने प्रक्रिया सुरु भइसकेको छ।
एकदम एकदम साथीहरू, सर्कलहरू अथवा अग्रजहरू होइन, अथवा आफन्तजन, इष्टमित्र सबै देश विदेशबाट नै एकदमै मलाई समर्थन छ होइन। त्यो हुँदाखेरि अब मैले चाहिँ राम्रो कामै गरिआइरहेको छु, सुरुवात चाहिँ राम्रै भएर रहेछ भन्ने मलाई लागिरहेको छ।
अहिले आफूलाई गर्व महसुस भइरहेछ।
एकदम एकदम एकदम
हरेक राम्रो कामको काम अथवा हरेक यात्रा चाल्दाखेरि एक पाइलाबाट नै सुरु हुने हो।
हो
एक पाइला नचाली एकैचोटि मान्छेले 100 पाइला त चाल्दैन भने तपाईँले एक पाइला चाल्नुभयो, तपाईँको पाइलामा अरू कदमहरू अरू पाइलाहरू जोड्ने क्रम जारी छ।
हो, पक्कै पनि हो,
त्यसो भए
एकदम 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 त्यो त एकदम जारी छ, जारी छ एकदम।
जारी छ। अझ म फेरि दिनेश त्रिपाठीतिरै फर्किन चाहन्छु होइन। उहाँ त दिनेश त्रिपाठीजी भनेको एकदम चलिआएको अधिवक्ता, मैले पटक पटक भन्ने गरेको छु।
हो हो
विशेष गरी अहिलेको राज्य जो छ, यो राज्यले उहाँलाई चाहिँ आशीर्वाद दिएको छ भन्नेहरूको थुप्रैको चाहिँ तपाईँले पनि अब तपाईँले धेरै पटक सोधिसकेका प्रश्न पनि भयो यो। र तपाईँ एउटा युवा,
हजुर
तपाईँ पनि जसरी राज्यले चाहिँ दिनेश त्रिपाठीलाई प्रयोग गर्यो भन्छन्, त्यसरी चाहिँ दिनेश राईलाई चाहिँ रास्वपाले प्रयोग गर्यो पछिल्लो समय भन्छन् भन्न चाहिँ भन्नेहरू चाहिँ।
हजुर
तर तपाईँ आफैले रास्वपाका सभापतिसँग चाहिँ मैले भेटेकै छैन, हामीले पनि तपाईँका थुप्रै अन्तर्वार्ताहरू सुन्ने गरेका छौँ, भेटेको छैन, कसैसँग भेटै भएन, मैले कसैसँग कुरै हुँदैन, मेरो फोन सम्पर्कै हुँदैन भन्नुहुन्छ।
हो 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 हजुर।
किन तपाईँमाथि आरोप लागिरहेछ खास?
होइन, यो ट्याग त लाग्यो नै मलाई होइन, पक्कै पनि यो रास्वपाकै मान्छे अथवा रास्वपाबाटै परिचालित भन्ने त ट्याग त मलाई पक्कै पनि लागिसकेको छ होइन। अब मैले प्रष्टीकरण दिँदै पनि आएको छु हरेक मिडियामा होइन। म रास्वपाबाट न परिचालित हो, न म त्यहाँको कुनै पार्टी सदस्यता हो, न म कुनै उहाँको सङ्गठनमा आबद्ध हो होइन, पक्कै पनि केही पनि होइन होइन। अनि मैले भनेको जुन कुराहरू छन्, जस्तै रवि दाईसँग मेरो भेटघाट भन्ने कुरा अथवा उहाँले मलाई कल फोन गर्ने कुरा अथवा चाहिँ अरू रास्वपाका साथीहरूले गर्ने कुरा, त्यो पक्कै पनि केही पनि छैन। मेरो पछाडि त्यस्तो केही पनि छैन।
त्यस्तो सम्बन्ध केही पनि छैन, तपाईँले पटक पटक भनिरहनु भयो, तर पनि तपाईँमाथि आरोप लागिरहेछ नि होइन?
मलाई कसरी होइन, यो यस्तै हुँदो रहेछ। यो बाटो हिँड्दै गर्दा एउटा लक्ष्यमा पुग्नको लागि हिँड्दै गर्दाखेरि बाटोमा धेरै बाधा अवरोधहरू आउने रहेछ, ट्यागहरू लाग्ने रहेछ होइन। यो सायद मेरो पनि
यो संयोग पनि हुनसक्छ नि त, जस्तो रवि लामिछानेको बहस विरुद्धमा बहस दिनेश त्रिपाठीले गर्नु, तपाईँले दिनेश त्रिपाठीलाई मुद्दा हाल्नु भने यो संयोग पनि हुनसक्छ नि।
हो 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 हो, त्यो त मैले संयोग भनेको छु। हो, मैले भनेको छु त, अर्को एउटा मिडियामा मैले भनेको छु, यो हाम्रो संयोग पर्याय मात्रै हो, त्यसमा अन्यथा केही पनि होइन, संयोग पर्याय हो।
यो कुनै सल्लाह तपाईँको रास्वपासँग सल्लाह गरेर, रास्वपा कुनै नेतासँग सल्लाह गरेर तपाईँले गरेको त होइन होला पक्कै पनि।
अब त्यस्तो सल्लाह गरेको हुन्थ्यो भने त पक्कै पनि मलाई रास्वपाका नेताहरूले अथवा रास्वपाका मान्छेहरूले त मलाई पक्कै पनि भेट्न आउँथ्यो होला अथवा कुराकानी हुन्थ्यो होला हामी बिचमा होइन। अब त्यो त त्यस्तो केही पनि छैन।
त्यो त केही छैन।
त्यो हुँदाखेरि म एकदम आफ्नो त्यो व्यक्तिगत रूपमा
जस्तो रास्वपा निकट मानिने अधिवक्ताज्यूहरूको पनि यता कता बाइट सुनिन्छ तपाईँको विषयमा, जसरी दिनेश त्रिपाठीमाथि अवहेलनाको मुद्दा लागेको छ, त्यो विषयमा तपाईँको भनाइ के छ भनेर सोद्धाखेरि चाहिँ अब दिनेश त्रिपाठीकै पक्ष लिएर बोलेको सुनिन्छ क्या यता कता।
हो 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 हो
भनेपछि रास्वपाका जो भनिने अधिवक्ता र पार्टीका अधिवक्ता न छन् अहिले त तपाईँलाई थाहा छ, त्यो अधिवक्ताहरू पनि विभिन्न पार्टीका भारतीय सङ्गठनको रूपमा चाहिँ काम गरिरहेको अवस्था छ।
हजुर ओहो
भनेपछि उहाँहरूले कम्तीमा पनि तपाईँलाई समर्थन गर्नुपर्ने होइन र के लाग्छ तपाईँलाई?
होइन, त्यो समर्थन स्वतः रूपमा आउनु पर्थ्यो। मैले पनि हेरेँ, उहाँको अन्तर्वार्ता हेरेको थिएँ होइन। अनि उहाँले अब उतैको साइड लागेर उतैको पक्ष लाएर बोल्नु भयो जस्तो त्यस्तो भाषा सुनेको थियो। ठिक छ, म एक्लै काफी छु।
भेडा भेडातिर बाख्रा बाख्रातिर भने जस्तै हो। त्यसो भए जे भयो नि अधिवक्ता भन्ने चाहिँ अधिवक्तातिर हुँदो रहेछ होइन त?
ठिक छ, ठिक छ, म एक्लै काफी छु, म सक्छु एक्लै। त्यो हुँदो रहेछ, त्यो अलिकति घरको मान्छे भनेको घरकै मान्छे हुँदो रहेछ।
पेसागत हक अधिकारको लागि पेसागत हिसाबले चाहिँ उहाँले समर्थन गरेको हुनसक्छ, बाध्यता पनि हुन्छ, उहाँको बार छ, भोलि एउटा वकिलले अर्को वकिललाई पर्दाखेरि समर्थन गरेन भने त्यही भित्र कारवाही हुन्छ होइन, अथवा उनीहरूलाई भित्रभित्रै असहयोग हुन्छ, त्यो बाध्यता पनि हुनसक्छ।
हजुर, हो हो,
फेरि
सायद त्यही भएर होला, सायद त्यस्तै परिस्थिति भएर होला उहाँले त्यस्तो बोल्नुभयो। तर ठिक छ, उहाँले आफ्नो विचार राख्नुभयो, त्यसको लागि धन्यवाद होइन। तर म काफी छु एक्लै, मलाई अहिलेसम्म कसैको जस्तै अब मेरो त अब यो वकिल राख्नुपर्नेसम्म कुरा छ होइन। मैले सोचेको थिएँ अथवा स्वतःस्फूर्त रूपमा कोहीले मेरो मुद्दा लड्छु भन्नुहुन्छ होला भन्ने सोचेको थिएँ मैले, तर त्यस्तो त आएन, आएको छैन, त्यस्तो अहिलेसम्म आएको छैन होइन।
आएको छैन।
त्यो हुँदाखेरि अब सायद उहाँहरूको एउटा अघि मैले भने जस्तै उहाँहरूको एउटै घरमा बसिसकेपछि होइन, त्यस्तै हो।
कुनै न कुनै तपाईँले भने जस्तो हामीले पनि त्यो आशा गरेका थियौँ। अहिले त थुप्रै अधिवक्ताज्यूहरू हुनुहुन्छ, तपाईँको पक्षमा तपाईँले गरेको चालेको कदमलाई चाहिँ ल हामी तपाईँको तर्फबाट बहस गर्छौँ भन्ने आउन सक्छन् यो बिचमा भन्ने हामीलाई लाग्यो। अहिलेसम्म सम्पर्कमा कोही अधिवक्ता हुनुहुन्न?
छैन छैन, कोही हुनुहुन्न अहिलेसम्म, कोही हुनुहुन्न। कसैले पनि ल तपाईँको लागि म छु, म यसरी गरिदिन्छु, लडिदिन्छु अथवा म चाहिँ बस गरिदिन्छु भन्ने छैन अहिलेसम्म।
छैन। ए भनेपछि तपाईँ जसरी चाहिँ लागिराख्नु भएको छ अहिले, तपाईँलाई पछुतो त लागेको छैन नि? मैले बेकारमा झमेला चाहिँ गरेँ, यो अब फेरि तारिक धाउनु पर्ने छ, 19 गते भन्नुभएको छ होइन, एक महिनामा तारिक धाउनु पर्ने, अब तपाईँको पेट्रोल खर्च हुन्छ, तेल खर्च हुन्छ, दुनियाँ तनाव पनि हुन्छ, बेकारमा अनावश्यक होइन, फोन सोन आउने यताउति केही छैन, धम्की सम्की यताउति केही त आएको छैन?
हो हो, अहिलेसम्म त्यस्तो धम्कीको फोन चाहिँ आएको छैन होइन। अब अहिलेसम्म त्यस्तो थ्रेटहरू केही पनि छैन। मैले यो सबै बुझेर नै अब यो म्याद जान्नुपर्छ, अब तारिक धाउनुपर्छ, अब अलिअलि मानसिक तनाव पनि हुन्छ, यो सबै मैले बुझेरै मैले हालेको हुँ होइन। त्यसो मलाई केही पछुतो छैन
यो अहिलेको परिस्थितिको आकलन तपाईँले मुद्दा हाल्नुभन्दा अगाडि गरिसकेको थियो, यो परिस्थिति आउन सक्छ भन्ने अनुमान तपाईँले गर्नुभयो अरे सचेत तरिकाले हाल्नुभएको मुद्दा।
एकदमै। यो होला भन्ने हो, म एकदम सचेत तरिकाले चाहिँ नि अब यो पछि यो होला, यो पछि यो होला भन्ने हिसाबले नै अब परिआएको जस्तो सुकै परिस्थितिमा नि म तयार छु भन्ने हिसाबले नै मैले हालेको।
यसो भन्छन् नि फेरि दुश्मन छैन भने मुद्दा मामिला गर्नु भन्छ नि अनावश्यक रूपमा, कसैको साँची बस्नु कि कसैको चाहिँ मुद्दा हाल्नु होइन, दुश्मन छैन भने चाहिँ तपाईँले चाहिँ बेकारमा दुश्मन बढा जस्तो लाग्दैन नि?
अब सामान्यतया त पक्कै पनि दुश्मन बढ्यो होला नि होइन। अब तर पनि एउटा सच्चा सचेत नागरिकले गर्नुपर्ने मैले काम कर्तव्य गरेँ हुँ होइन।
पक्ष विपक्ष त भइहाल्यो।
त्यो हुँदाखेरि अब दुश्मन बढे पनि मलाई त्यसमा केही उ छैन, मलाई छैन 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 छैन
त्यसमा पछुतो मैले मुद्दा लडेको मुद्दा हालेकोमा तपाईँलाई चाहिँ बेकार गरेछु जस्तो लागिरहेको छैन, खुसी हुनुहुन्छ।
छैन छैन, म खुसी नै छु, म सन्तुष्ट छु।
हुन त एउटा भन्छ नि आफूले सचेत तरिकाले मनभित्रबाट कुनै काम थालेको छ भने त्यसको रिजल्ट नेगेटिभ नै आए पनि मान्छे चाहिँ खुसी ह्याप्पी हुन्छ भन्छन्, त्यो तपाईँ हुनुहुन्छ।
आए पनि सन्तुष्टि हुन्छ। हो एकदमै, म एकदम एकदम
पोजिटिभ आउँछ भन्नेमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? तपाईँको रिजल्ट जो तपाईँले चाल्नु भएको कामको रिजल्ट चाहिँ पोजिटिभ आउँछ भन्नेमा तपाईँ विश्वास चाहिँ छैन?
मलाई 100% म त्यसमा ऊ छु, स्योर छु, पोजिटिभ आउँछ एकदम एकदम।
विश्वस्त हुनुहुन्छ। अहिले म यो सँगसँगै कानुनसँगै जोडेको प्रसङ्ग तपाईँसँग जोड्छु। नेपाल सरकारले अहिले तपाईँको अध्यादेश ल्याएको छ, सँगसँगै तपाईँको चाहिँ प्रविधि सूचना तथा प्रविधि विधेयक पनि ल्याउने हल्ला चलाइरहेको छ।
हो हो
यो विधेयकले तपाईँ हामीले जो बहस गरिरहेको छौँ यो बहस पनि गर्न नपाउने स्थिति बन्न सक्छ भोलि यदि विधेयक आइहाल्यो भने होइन?
हो हो हो।
के लाग्छ यो विधेयक आउनु आवश्यक छ? यो मिडियामाथिको प्रतिबन्ध जो गर्न खोजिएको छ के तपाईँलाई कस्तो लाग्छ? यो
होइन, यो त मेरो विचारमा चाहिँ यो नआउँदाखेरि ठिक हुन्छ, किनकि गणतन्त्रको देश हो होइन, गणतन्त्र आइसक्यो त्यसमा बोल्न पाउने अधिकार
नियमन गर्ने नियन्त्रण नगर्ने भन्ने हो।
हो। अब
नियमन गर्नु आवश्यक छ छैन तपाईँको विचारमा? नियमन सामाजिक सञ्जाल जसरी अराजक ढङ्गले अगाडि बढिरहेछ नि, कसैको फोटो टाउको एउटा माथि राख्ने, कसैको चाहिँ अर्धनग्न शरीर बनाइदिने, कसैलाई चाहिँ चरित्र हत्या गर्ने गरिकन आउने कुराहरूको यो कुराको नियमन गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
होइन, यो होइन, यो अब होइन, यसमा त रोक गर्नुपर्छ, यसमा त राज्यले रोक्नु ठिक छ होइन, तर सही सूचना सम्प्रेषण गर्ने अधिकार होइन र एउटा नागरिकले सूचना लिने अधिकार त हनन गर्नु भएन नि त। अब त्योभित्र पऱ्यो भने चाहिँ त्यो नियमन गर्नु जरुरत छैन।
गलत छैन। र सूचनाको हक, सूचनाका अधिकारहरू कटौती गर्न भएन, अराजकताहरूलाई कटौती गर्ने होइन, नियन्त्रण गर्नुपर्छ भन्ने नै हो।
हजुर, अराजकतालाई चाहिँ नियन्त्रण गर्नुपर्छ। हो, त्यो त नियन्त्रण गर्नुपर्छ भन्ने कुरा हो मेरो।
त्यही त अब जसरी चाहिँ अब हल्ला पनि छ अहिलेको सरकारले, सरकारका विरुद्ध बोल्नेहरू जति मिडियाहरू छन्, अब सामाजिक सञ्जाल जति बोल्छन् सबलाई चाहिँ क्र्याप झ्याप पार्ने, लाखौँ धरौटी तिर्ने, 5 वर्षसम्म तपाईँको चाहिँ कैद जरिमाना भनेपछि त्यो त अनि फेरि फौजदारी मुद्दा, यो साइबर क्राइम पनि होइन कि फौजदारी मुद्दा छ र त्यसलाई कानुन तपाईँको अगाडि मुद्दा चलाउने भन्ने कुरा छ, यो चाहिँ सही होइन।
हो हजुर, तर सम्भव छैन। हो, त्यो आएको मैले हो
त्यसो
यो त एकदम गलत हो, यो गलत हो। र यो यदि यो नियम आएछ भने पनि यो खासै लामो समय जान्छ जस्तो मलाई लाग्दैन।
यदि त्यो नियम आयो भने तपाईँ पनि त त्यो दायरामा आउनुपर्ने भयो नि त। दिनेश त्रिपाठीको चाहिँ के अरे कुरा लिएर तपाईँलाई कारवाही हुनसक्छ होइन?
त्यो पक्कै पनि,
पक्कै पनि। हस्, समय र समतालाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, धन्यवाद।